ॐ श्री परमात्मने नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। वन्दे बन्दारुमन्दार वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। सबै जगतलाई कल्याण गरिदिनु हुने र ब्रह्मा विष्णु महेश्वर तथा भगवानको दिव्य ज्ञान प्रदान गरिदिनु हुने परब्रह्म परमात्मा भगवान गुरु चरणका चरणमा कोटि कोटि नमन गर्दै श्रीधाम वृन्दावनलाई सानन्दित आनन्दित गराउनुहुने परब्रह्म परमात्मा भगवान श्रीकृष्ण चन्द्रका चरणमा कोटि कोटि नमन गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा। भक्ति साधना एवं निराकरण केन्द्रद्वारा आयोजन गरिएको तथा धर्म विज्ञान युट्युब च्यानलबाट प्रसारित हुँदै आइरहेको दैनिक पाठकथा प्रवचन अन्तर्गत मलमास, अधिक मास, पुरुषोत्तम मासको पाठकथा प्रसङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय सज्जन, हामी जन्मिँदा एक्लै जन्मेका छौँ, जाँदा एक्लै जाने हो, मुठी बाँधेर आएका छौँ, मुठी बाँधेर जाने हो। तर हामीले सकारात्मक कर्मद्वारा केही न केही कर्म गरौँ, सकारात्मक ऊर्जा प्राप्त गर्न सकौँ भन्ने पवित्र हेतुद्वारा हामीले यो कर्मलाई प्राप्त गरिरहेका छौँ र हामीले यी कर्महरूलाई प्राप्त गर्नको लागि उनै परब्रह्म परमात्मा भगवानका चरणमा कोटि कोटि नमन गरी प्रत्येक प्रातःकालमा धार्मिक अनुष्ठान अन्तर्गत आइराखेका छौँ र अहिले पुरुषोत्तम महिनाको व्रत कथा चलिराखेको छ। महिनाहरूको मल भएको हुनाले मलमास भयो अनि त्यही मलमासलाई परब्रह्म परमात्मा भगवान कृष्णले पुरुषोत्तम आफ्नो नाम प्रदान गरी उसलाई सगुण सम्पन्न बनाउँदा यही पुरुषोत्तम मास भयो। द्रौपदीले पूर्व जन्ममा पुरुषोत्तम भगवानको अनादर गर्दा आज दुःख पाउनु पर्यो। पञ्च पाण्डवले उनै पुरुषोत्तम भगवानको आराधना गरेर, उनै पुरुषोत्तम भगवानको दिव्य पुकारा गरेर अनि उनै पुरुषोत्तम भगवानको नाम जप र योग साधनाद्वारा पञ्च पाण्डवले राज्य फिर्ता पाए। हामीलाई पनि हाम्रो कर्मवश पूर्व जन्मकृत कर्मद्वारा गरिएका नराम्रा कर्महरूलाई शुद्धिकरण गरी पवित्र बन्नका लागि प्रत्येक दिन बिहान ऊर्जाशील बन्नका लागि कर्म गर्नुपर्छ। जसरी हामीले प्रत्येक दिन हामी जसरी खाना खाएर अघाउँदैनौँ, खान्छौँ तर 4 घन्टालाई, अब पछि फेरि हामीलाई भोक लाग्छ। त्यसै गरी हामीले पनि हाम्रो मनलाई ऊर्जाशील बनाउनका लागि, हाम्रो मनलाई शक्तिशाली बनाउनका लागि केही न केही कर्म नगरिकन हुँदैन। त्यसैले यो मलमासको कथा अन्तर्गत हामी जोडिने गरेका छौँ। र आउनुहोस् सज्जन, हामीले यो मलमासको कथा अन्तर्गत दैनिक यहाँहरूसँग जोडिएर प्रत्येक दिन पाठ कथा श्रवण गर्दैछौँ र यसमा हामीले पाठ श्रवण नगरिकन हुँदैन, पाठ श्रवण गर्नुपर्छ। संस्कृत पाठ बिना कथा मात्रै श्रवण गरेर हामीलाई पुण्यलाभ हुँदैन। पाठ श्रवण गर्नुपर्छ। पाठ श्रवणले मात्रै तपाईँ हाम्रो मनलाई एकत्रित गराउन सक्छ, कथा मात्रैले सक्दैन। र आउनुहोस् हामी सर्वप्रथम यहाँ रहेको पाठलाई श्रवण गरौँ। पाठ श्रवणपछि यहाँ रहेका कथा प्रसङ्गहरूमा हामी जानेछौँ। अब आजको पाँचौँ अध्यायको पाठ श्रवण गर्न हामी गइराखेका छौँ। यहाँहरू तयारी भएर जहाँ हुनुहुन्छ यहाँहरू बसेकै ठाउँमा आउनुहोस्, पुष्प लिएर हात जोडौँ। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। अत विष्णु गोलोक गमनाख्य पञ्चमोऽध्यायः। नारद उवाच। किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरिः चरणाग्रे निपतित मदिमासं तपोनिधे। श्रीनारायण उवाच। शृणु नारद वक्ष्यामि यदुक्तं हरिणानघः धन्योऽसि त्वं मुनिश्रेष्ठ यन्मां पृच्छसि सत्कथां। श्रीकृष्ण उवाच। शृणु तत्रत्य वृत्तान्तं प्रवक्ष्यामि तवाग्रतः। नेत्रकोणसमातिष्ठ तदानीं हरिणार्जुनः विजयामास पक्षेण तम्मासं मूर्छितं खगः। उत्थितः पुनरेवाह नैतन्मे रोचते विभो। अधिमास उवाच। पाहि पाहि जगद्दात पाहि विष्णु जगत्पते उपेक्षसे कथं नाथ शरणं मामुपागतम्। इत्युक्त्वा विपमानं तु विलपन्तं मुहुर्मुहुः तमुवाच ऋषिकेशो वैकुण्ठ निलयो हरिः। श्रीविष्णुरुवाच। उत्तिष्ठ भद्रं ते विषादं वत्समा कुरु तद्दुःखं दुःख दुर्निवार्यं मे प्रतिभाति निरीश्वरः। इत्युक्त्वा मनसि ध्यात्वा तदुपायं क्षणं प्रभो विनिश्चित्य पुनर्वाक्यमुवाच मधुसूदन। श्रीविष्णुरुवाच। वत्सा गच्छ मया सार्धं गोलोकं योगिदुर्लभं यत्रास्ते भगवान् कृष्ण पुरुषोत्तम ईश्वरः। गोपिका वृन्दमध्यस्थो द्विभुजो मुरलीधरः नवीन निरदश्यामो रक्तपङ्कजलोचनः शरत् पूर्णेन्दु सौन्दर्य समशोभायुतात्मनः कोटिकन्दर्पलावण्य लीलाधाम मनोहर पीताम्बरधर स्रग्वी वनमाला विभूषित सद्रत्नभूषण प्रेमभूषणो भक्तवत्सलः चन्दनोक्षित सर्वाङ्ग कस्तूरी कुङ्कुमान्वितः श्रीवक्षवश सम्राट कौस्तुभस्तु विनय विराजितः चन्दनोक्षित सर्वाङ्ग कस्तूरी कुङ्कुमान्वितः श्रीवक्षवक्ष सम्राजत कौस्तुभेन विराजित सद्रत्नारचिता किरीटी कुण्डला कुण्डलोज्ज्वलः रत्नसिंहासनारूढ पार्षदै परिवेष्टितः स एव परमं ब्रह्म पुराण पुरुषोत्तम शिक्षामय सर्वबीजं सर्वाधार परात्परः निरीहो निर्विकारस्य परिपूर्णतम प्रभु प्रकृते पर ईशानो निर्गुणो नित्यविग्रह गच्छ वस तत्र तद्दुःखं श्रीकृष्णो व्यपनेष्यति। श्रीनारायणोवाच। इति करे कृत्वा गोलोकं गतवान् हरिः। अज्ञानान्धतमोध्वंसं ज्ञानपद्मप्रदीपकं ज्योतिस्वरूपं प्रलये पुरासीत् केवलं मुने सूर्यकोटिनिभं नित्यम् असङ्ख्यं विश्वकारणं बिभ्यशिक्षामस्यैव तज्ज्योतिकतरुवल्मणं महत् ज्योतिरभ्यन्तरे लोकत्रयमेव मनोहरं तस्यैवोपरि गोलोक शाश्वतो ब्रह्म भवन्मुने त्रिकोटि योजनायामो विस्तीर्णो मण्डलाकृतिः तेजस्वरूप सुमहत् रत्नभूमिमयः परः। अदृश्यो योगिभिः स्वप्ने दृश्यो गम्यस्य वैष्णवैः ईशेन विधृतो योगैरन्तरिक्षस्थितो वरः आदिव्याधि जरा मृत्यु शोकभीति विवर्जितः सद्रत्नपुषिषा सङ्ख्य मन्दिरै परिशोभितः तददो दक्षिणे वामे 50 कोटि विस्तरात् वैकुण्ठ शिवलोकस्य तत्सम सुमनोहरः कोटियोजन विस्तीर्णो वैकुण्ठो मण्डलाकृतिः लसत्पीठ तथा रम्या यत्र तिंशति वैष्णवाः शङ्खचक्रगदा पद्म श्रिया जुष्ट चतुर्भुजा त्रियो लक्ष समा सर्वा पूजन्नु पुरमेखला वामेन शिवलोकस्य कोटियोजन विस्तृतं लयशून्यस्य सृष्टोऽहं पार्षदै परिवारितः निवसन्ति महाभाग गणा यत्र कपर्दिनः भस्मोद्धूलित सर्वाङ्गा नागजन्योपवीतिनः अर्धचन्द्रलसद्भाला शूलपट्टिशपाणयः सर्वे गङ्गाधरा शूरा त्र्यम्बका जयशालिनः गोलोकाभ्यन्तरे ज्योति अतीव सुमनोहरं परमाहमाह्लादकं शाश्वत परमानन्दकारणं ध्यायन्ते योगिनः शाश्वत योगेन ज्ञानवच्चक्षुषा तदेवानन्दजनकं निराकारं परात्परं तज्ज्योतिरन्तरे रूपमतीव सुमनोहरम् इन्दिवरदलश्यामं पङ्कजारुणलोचनं कोटिशारदपूर्णेन्दु शाश्वत शोभायुताननं कोटिमन्मथ सौन्दर्य लीलाधाम मनोहरम्। द्विबीजमुरजे हस्तं सस्मितं पितवाससं श्रीवत्सपक्षसम्भ्रात कौस्तुभेन विराजितं तद्रत्नाकोटिखचितं किरीटकटकोज्ज्वलं रत्नसिंहासनस्थं च वनमाला विभूषितं तमेव परमं ब्रह्म पूर्णश्रीकृष्णसंज्ञकं शिक्षामयं सर्वबीजं सर्वाधारं परात्परं किशोरवयसं शश्वद्गोपवेशश्रिया विधायकं कोटिपूर्णेन्दुशोभाढ्यं भक्तानुग्रहकातरं निर्विकारं च परिपूर्णतमं प्रभुं रासमण्डलमध्यस्थं शान्तं रासेश्वरं हरिं मङ्गलं मङ्गलार्हं च सर्वमङ्गलमङ्गलं परमानन्दराजं च सत्यमक्षरमव्ययं सर्वसिद्धेश्वरं सर्वसिद्धरूपं च सिद्धिदं प्राकृतै परमेशानं निर्गुणं नित्यविग्रहम् आद्य पुरुषमव्यक्तं पुरुहूत पुरुषोत्तम नित्यं स्वतन्त्रमेकं च परमात्मस्वरूपकं ध्यायन्ते वैष्णवा शान्ता शान्तं शान्तिपरायणम् एवं रूपं परं बिभ्रत् भगवान् एक एव च। श्रीनारायण उवाच। एवं उक्त ततो विष्णु अधिमास समन्वितः गोलोकमगमत् शीघ्रं वीरजो विस्तृतः परं। सुत उवाच। इति रयित्वा गिरमात सत्क्रिये मुनीश्वरे तूष्णीवस्थिते मुनि जगाद वाक्यं विदजो महोत्सवाच शुश्रूषुरानन्दनिधिर्न वा कथा। तस श्रीप्रियनारदीय पुराणे श्रीनारायण नारद संवादे पुरुषोत्तम मास महात्म्ये विष्णुर गोलोकधाम गमनं नाम पञ्चमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते के सब वासुदेव। आदरणीय सज्जन, हामी पाँचौं अध्यायको दिव्य पाठलाई हामीले श्रवण गर्यौं र हामी पुरुषोत्तमका कथा प्रसङ्गमा छौँ। आज सबैले निन्दा गरेर त सबैबाट अस्पृश्य छस्, हाम्रो छेउमा नआइज भनेर घृणा प्राप्त गरेर दुःख पाएको मलमास भगवान श्री विष्णुका चरणमा पुगेपछि श्री विष्णुले सम्झाएर त्यो बेलामा भन्नुहुन्छ, हे भगवान मलाई किन बचाउनुहुन्न तपाईँले भनेर यस्ता प्रकारले जब उडङ्ग भगवानका अगाडि लडेपछि त्यो बेलामा बेहोस भएर लडेको अधिक मासलाई मलमासलाई गरुडले यसो पङ्खा लगाए। पङ्खा लगाएपछि अलिकति होसमा आयो, मलमास जुरुक्क उठ्यो। अनि मलमासले त्यतिखेर भगवानलाई भन्यो, प्रभु हजुरका चरणमा म आएको छु, मलाई शान्ति कसरी होला, सुख कसरी होला, मलाई आनन्द गराइदिनुहोस्, म आनन्दित हुन चाहन्छु भनेर यस्ता प्रकारले दिव्य प्रार्थना गर्दा भगवान श्रीहरिले भन्नुभयो। भगवानले त्यतिखेर नारायण भगवानले भन्नुहुन्छ, हेर अब तिमीले यो कुरालाई चिन्ता गर्नु पर्दैन। अब हे मलमास, तिमीले परब्रह्म परमात्मा भगवान श्रीकृष्णलाई चिनेका छैनौ होला। अब तिमीले परब्रह्म परमात्मा भगवान श्रीकृष्ण चन्द्रका चरणमा आइसकेपछि कुनै दुःख प्राप्ति हुँदैन। ठुलो नदीका किनारमा पुगेका मान्छेले जति तिर्खा लाग्दा पानी पिउँदाखेरि हुन्छ, त्यसै गरी अब मैले तिमीलाई केही गर्न सकेको छुइनँ। तिमी त त्यस्तो दिव्य स्थानमा आइपुगेका छौ, तिमी त्यस्तो दिव्य स्थानमा आइसकेका छौ, अब तिमीले चिन्ता गर्नु पर्दैन, उठ। अब तिमी त भगवानका चरणमा शरणमा आइसकेका छौ। हेर, पृथ्वी तलभन्दा माथि 50 करोड योजन माथि वैकुण्ठ धाम छ। त्यो वैकुण्ठ धामदेखि पनि अत्यन्तै 50 करोड योजन माथि कैलाश धाम छ। त्यो कैलाश धामदेखि पनि 50 करोड योजन माथि स्वयं भगवान श्रीकृष्ण चरणको दिव्य धाम रहन गएको छ। तिमीलाई मैले त्यो दिव्य धाममा लिएर आएको छु, आऊ। अब तिमी चिन्ता नगर, भगवान श्रीकृष्ण चन्द्र यहीँ हुनुहुन्छ। हेर, अब तिमीले यहाँ अहिले भगवानलाई मात्र देखेका छौ, तर यो गोलोक धाम कस्तो छ भन्दाखेरि गोपिनीहरूका गोप बालकहरूका बीचमा स्वयं परब्रह्म परमात्मा भगवान श्रीकृष्णचन्द्र हातमा मुरली बोकेर बाँसुरी बोकेर बस्नुभएको छ। अनि त्यो बेलामा पानी पर्न आँटेको जस्तो मेघवर्ण भगवानको रहन गएको छ। लामा लामा दिव्य आँखा भगवानका छन्। पूर्णिमाको चन्द्रमा उज्यालो हुन्छ, सबै जगतलाई उज्यालो बनाउँछ। त्यस्तै परब्रह्म परमात्मा भगवानको हेर त, भगवानको अत्यन्तै दिव्य स्वरूप छ। अनि भगवानको दर्शन गरिसकेपछि त्यसै पनि मनमा आनन्द प्राप्त हुन्छ। अनि पीत वस्त्र भगवानले धारण गर्नुभएको छ, वनमाला लगाउनु भएको छ। अनि सबैलाई बोल्दाखेरि गम्भीर वाणीमा शीतल वाणी बोल्नुहुन्छ। जसरी एउटा सानो ट्याब्लेटले बिरामीको रोगलाई निको पारे झैँ भगवानले पनि अति राम्रा प्रकारको सद्वाणी बोल्नुहुन्छ। अनि ठुला ठुला कुण्डल भगवानले लगाउनु भएको छ। हेर, अब भगवान रत्न सिंहासनमा पार्षदहरूले वेष्टित भएर बस्नुभएको छ। उहाँको नाम नै यो जगतको ब्रह्म भनेको उहाँ नै हुनुहुन्छ अनि पुरुषोत्तम भगवान भनेको उहाँ नै हुनुहुन्छ। र ती पुरुषोत्तम भगवानको श्रीचरणमा हामीले कोटि कोटि नमन गर्नुपर्दछ। आऊ तिमी चिन्ता नगर भनेर मलमासलाई श्रीहरि भगवानले आश्वासन प्रदान गर्नुहुन्छ। यसरी आश्वासन प्रदान गरेर फेरि सम्झाउनुहुन्छ भगवान नारायणले। त्यतिखेर स्वयं भगवान कृष्ण कस्तो हुनुहुन्छ? स्वेच्छामय, कसैको वशमा हुनुहुन्न। हेर मलमास, भगवान श्रीकृष्ण त कसैको वशमा हुनुहुन्न, सम्पूर्ण जगतलाई सृष्टि गर्ने उहाँ नै हुनुहुन्छ अनि सम्पूर्ण जगतको आधार हुनुहुन्छ। अनि निर्विकार, कहिल्यै विकार उहाँमा आउँदैन। परिपूर्णतम प्रभु, प्रकृतिभन्दा पनि पर, कुनै प्राकृतिक वस्तुले भेट्ने नहुन, प्राकृतिक वस्तुहरूले छुन नसक्ने उनी परब्रह्म परमात्मा भगवानको अत्यन्त दिव्य स्थानमा हामी आइपुगेका छौँ। अब तिमीले कुनै प्रकारको चिन्ता गर्नु पर्दैन भनेर नारायण भगवानले फेरि पनि मलमासलाई सम्झाउन लाग्नुभयो। अब त्यो बेलामा उहाँलाई भन्नुहुन्छ, हेर यहाँ सूर्यको गति आइपुग्दैन, चन्द्रमाको गति यहाँ आइपुग्दैन। स्वयं भगवान तिमीले यहाँ जो उज्यालो देखेका छौ उनै परब्रह्म परमात्मा भगवान श्रीकृष्ण चन्द्रको अत्यन्त दिव्य ज्योतिद्वारा यो सबै उज्यालो भएको छ। अनि यहाँ त्यो पृथ्वी तलमा यो ब्रह्माण्डमा भएको सूर्यको कुनै ज्योति यहाँ आइपुग्दैन। अब त्यसो भएको हुनाले यसलाई चाहिँ गोलोक भन्छन्। तिमीले चिनेका छैनौ, जानेका छैनौ। अब यो पृथ्वी तलबाट 3.5 करोड योजन माथि त्रिकोटी योजना याम हो। अब यो त्यो गोलोक धाम चाहिँ कस्तो छ भन्दाखेरि 3.5 करोड योजनभित्र फैलिएको अत्यन्तै उत्तम दिव्य स्थान रहन गएको छ। यो तिमीले हेर, यहाँ कुनै रोग आउँदैन, कुनै पीडा आउँदैन, कुनै दुःख आउँदैन, कुनै प्रकारको दुःख यसभित्र यहाँ छैन। अब त्यो गोलोक धामको दक्षिणपट्टि, गोलोक धामको दाहिनेपट्टि अत्यन्तै उत्तम परब्रह्म परमात्मा भगवानको कैलाश धाम रहन गएको छ दक्षिणपट्टि। तर त्यो 50 करोड योजन तल रहन गएको छ। वैकुण्ठ शिवलोक छ। अब त्यसको दाहिनेपट्टि देब्रेपट्टि वैकुण्ठ छ, दाहिनेपट्टि कैलाश छ, 50 करोड योजन तल। ती दुईटै लोकको माथि चाहिँ स्वयं परब्रह्म परमात्मा भगवानको दिव्य गोलोकधाम विद्यमान रहन गएको छ। त्यहाँ परब्रह्म परमात्मा भगवान शङ्ख चक्र गदा पद्म धारण गरेर हे अधिमास भगवान यहाँ रहनुहुन्छ। स्त्रियो लक्ष्मी समा सर्वा, अब यहाँ भएका नारीहरू सबै लक्ष्मीको जस्तो मधुर वाणी, अत्यन्तै सद्व्यवहार र त्यहाँ कुनै प्रकारको छलकपट छैन। अब अत्यन्तै उत्तम परब्रह्म परमात्मा भगवान त्यहाँ रहनुहुन्छ। अब कैलाशमा स्वयं देवादिदेव महादेव सानन्दपूर्वक रहनुभएको हुन्छ। वैकुण्ठमा स्वयं नारायण म रहेको हुन्छु र स्वयं परब्रह्म परमात्मा भगवान श्रीकृष्णचन्द्र चाहिँ यो गोलोकमा रहनुहुन्छ। र अन्तिममा सबैले प्राप्त गर्ने चाहिँ यो गोलोकधाम अत्यन्तै दिव्य धाम रहन गएको छ। गोलोकाभ्यन्तरे ज्योति अतीव सुमनोहरम। भगवान नारायणले त्यतिखेर मलमासलाई सम्झाएर भन्नुहुन्छ, अब यो अत्यन्तै गोलोकको ज्योतिर्मय स्वरूपद्वारा स्वयं कैलाश पनि र स्वयं वैकुण्ठ पनि अतिवै ज्योतिर्मय स्वरूप भएको छ। त्यसो भएको हुनाले परब्रह्म परमात्मा भगवान अत्यन्तै राम्रो ज्योतिर्मय स्वरूपमा, युगल स्वरूपमा अब परब्रह्म परमात्मा भगवान त्यहाँ रहनुहुन्छ। हेर भगवानलाई तिमीले राम्ररी हेर, तिमी नरौ, तिमी दुखित नबन, अब अवश्य परब्रह्म परमात्मा भगवानले तिमीलाई सानन्द प्रदान गर्नुहुन्छ भनेर सम्झाएर लिएर जानुहुन्छ। अनि यो बेलामा फेरि तिमीले हेर, राम्ररी हेर, आँसु पुछ, तिमीले उनै परब्रह्म परमात्मा भगवानको दर्शन गर। हेर भगवान कस्तो हुनुहुन्छ, द्विभुजम मुरलीहस्तम, दुई हात हुनुभएको, युगल स्वरूपमा रहनुभएको, अनि हातमा वंशी बोक्नु भएको, सस्मितम हँसिलो मुहार हुनुभएको, अनि पहेँला वस्त्र धारण गर्नुभएको, अनि श्रीवत्सको चिन्ह छातीमा रहेर कौस्तुभ मणि लगाउनु भएको, अनि अत्यन्तै राम्रो ज्योतिर्मा जग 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 परेको दिव्य स्वरूप धारण गरेर रत्न सिंहासनमा बस्नुभएको, वनमाला लगाउनु भएको। अब उहाँको नाम चाहिँ पूर्ण परब्रह्म परमात्मा कृष्ण भनेर उहाँलाई जानिन्छ। पूर्ण परब्रह्म, जसरी चन्द्रमा पनि पूर्णिमाका दिन पूर्ण हुन्छ, सोह्र कलाले युक्त भएपछि चन्द्रमा परिपूर्ण हुन्छन्। जसरी पूर्णिमाको चन्द्रमाले सबैलाई आनन्द प्रदान गरेको हुन्छ, त्यसै गरी सानन्द प्रदान गर्नुहुने अनि स्वेच्छामय स्वरूप धारण गरेर जगतलाई कल्याण गर्नुहुने अनि कहिल्यै पनि वृद्ध नहुने, किशोर वयसम, अनि अब यस्ता प्रकारले किशोर नवीन स्वरूपलाई धारण गरेर सानन्द प्रदान गर्नुहुने अनि विकार रहित बनेर कहिले, किनभने भगवानमा कहिल्यै भगवान श्रीकृष्ण चन्द्रमा विकार आउँदैन, हामीमा विकार आउँछ। पृथ्वी तलमा भएका मानवहरूमा अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते प्रणश्यति षड् विकार रहन्छ, तर परब्रह्म परमात्मा भगवानमा कुनै पनि विकार रहँदैन। परम आनन्द प्रदान गर्नुहुने उहाँ नै हुनुहुन्छ। अनि सम्पूर्ण मनोवाञ्छा सिद्ध गरिदिने, सबैको सिद्धिलाई प्रदान गरिदिनुहुने अनि प्रकृतिलाई आफ्नो वशमा गरेर आफ्ना भक्तहरूलाई कल्याण गर्नुहुने, यो जगतको आद्य पुरुषको रूपमा रहेर अनि सबैलाई परिपालन गर्नुहुने स्वतन्त्र रूपमा रहनुभएका पूर्ण ब्रह्म परमात्मा भगवानका श्रीचरणमा हामी आइपुगेका छौँ। यसमा तिमीले कुनै चिन्ता गर्नु पर्दैन। हे अधिमास, तिमीले चिन्ता नगर, हामी यहाँ आइपुगेका छौँ, अब तिमीले कुनै प्रकारको चिन्ता गर्नु पर्दैन। मैले पनि दिन नसक्ने वैभव, मैले पनि तिमीलाई दिन नसकेको शान्ति, दिन नसकेको आनन्द उनै परब्रह्म परमात्मा भगवान श्रीकृष्णचन्द्रले प्रदान गर्नुहुन्छ। यसर्थ तिमी चिन्तै नगर न, अब तिमी नरो, तिमी स्वयं भगवानको सन्निधिमा आगमन गरेका छौ। मैले तिमीलाई यहाँबाट वैकुण्ठबाट स्वयं दिव्य गोलोक धाममा लिएर आएको छु। हेर, दिव्य स्वरूप छ यो गोलोकको। यहाँ भएका गोपिनीहरू, यहाँ भएका गोपबालकहरू, यहाँ भएका दिव्य सबै कति आनन्ददायक छन्, आनन्ददायक छन्। तिमीले रुनु पर्दैन, तिमीले चिन्ता गर्नु पर्दैन भनेर यस्ता प्रकारले भगवान श्री नारायण विष्णुले गोलोक धामको बारेमा अत्यन्तै दिव्य गान गराएर, दिव्य स्तुति गराएर मलमासलाई ढाडस बधाउनुभयो। अनि परब्रह्म परमात्मा भगवान श्रीकृष्णचन्द्रलाई भन्नुभयो, प्रभु मलाई आएर आफ्ना दुःख व्यक्त गरेको हो, यसलाई मैले तपाईँका समक्षमा लिएर आएँ। हजुरका समक्षमा यसले सबै कुरा वर्णन पनि गरिसकेको छ। अब हजुरले अवश्यमेव यसलाई कसरी आफ्नो साथमा राख्नुपर्छ, के गर्नुपर्छ, तपाईँका शरणमा हामी छौँ प्रभु भनेर नारायण भगवानले श्रीकृष्ण परब्रह्म परमात्मालाई भनेपछि भगवान श्रीकृष्णले भन्नुभयो, ल तपाईँहरूले चिन्ता नगर्नु, यसको दुःखलाई दूर गराइदिने कर्म म गर्छु। हे भगवान नारायण, हजुरले लिएर आउनुभएको भक्तलाई मैले कसरी कल्याण गर्दिनँ र? अनिवार्य कल्याण गर्छु, तपाईँले कुनै प्रकारको चिन्ता गर्नु पर्दैन भनेर दिव्य ढाडस बजाउँदै बजाउँदै यो पाँचौँ अध्यायको कथा पूर्ण हुन्छ। र आदरणीय सज्जन, यहाँहरूले पनि भक्ति साधना एवं मनोविकार निराकरण केन्द्रद्वारा प्रायोजन गरिएको धर्म विज्ञानको माध्यमबाट, युट्युब च्यानलको माध्यमबाट प्रायोजन गरिएको अधिमास मलमास पुरुषोत्तम मासको पाँचौँ अध्यायको दिव्य पाठ र कथा श्रवण गर्नुभयो। अवश्यमेव यहाँहरूले यो कार्यक्रम श्रवण गरेर पुण्य लाभ गर्नुभयो। सबै विश्व ब्रह्माण्डमा रहेका जीव प्राणीहरूलाई पुरुषोत्तम भगवानले कल्याण गरिदिउन्। जसले यो कथा श्रवण गर्नुभयो उहाँहरूको पनि मङ्गल रहोस्। परब्रह्म परमात्मा भगवानले सबैले कल्याण गरून्। आजको दिन यहाँहरूको मङ्गलमय बितोस् भन्ने कामना गर्दै प्रसङ्गबाट वाणीलाई विश्राम। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।